हाम्रो संविधान अलिकति क्षतिका बावजुद पनि आज जे काम भएको छ संविधान भित्रैबाट भएको छ, चुनाव गर्ने कुरा संविधान भित्रैबाट भएको छ। भनेपछि यो प्रतिगमन चाहिँ नै हो, तर प्रतिक्रान्तिको तहको कुरा चाहिँ होइन है। यदि प्रतिक्रान्ति हुन्थ्यो भने म तपाईसँग आएर यति बोल्न पनि पाउने थिइनँ, तपाईँको यो स्टुडियो नै सेन्सरसिप हुन्थ्यो। केपी ओली हिजो शक्तिशाली हुनुहुन्थेन र आज उहाँलाई नयाँ शक्तिशालीको रूपमा पुनर्स्थापित गर्नुपर्ने कुरा पनि जुन छ नि, हिजो उहाँ शक्तिशाली हुनुहुन्थेन र नौ राष्ट्रिय सम्मेलनपछि महाधिवेशनपछि दशौँ हुँदै यहाँसम्म आउँदा पार्टीको सम्पूर्ण शक्ति त उहाँकै हातमा थियो नि, अरू कोसँग थियो र पार्टी भने नेकपा एमाले टोटल उहाँमा त सेन्ट्रलाइज थियो पार्टी, हरेक कुराको डिल उहाँ त गर्नुहुन्थ्यो। भनेपछि उहाँ कमजोर अध्यक्ष त थिएन नि हिजो, कमजोर प्रधानमन्त्री पनि होइन नि। यदि त्यस्तो हो भने यति बलियो प्रधानमन्त्री हुँदा यस्तो षड्यन्त्र कसरी भयो? यो प्रश्न पनि त गर्न सकिन्छ। हामी बलियो प्रधानमन्त्री खोज्छौँ, बलियो देश खोज्दैनौँ क्या।
व्यक्ति बलियो खोज्छौँ हामी।
हामी बलियो देश खोजौँ न पहिले, बलियो देशको प्रधानमन्त्री खोजौँ कि हामी बलियो पार्टी बनाउँ अनि त्यसको अध्यक्ष खोजौँ कि।